हाम्रो आदरणीय गुरुअम्बिका सुवेदीज्यूको शुभ जन्मदिन, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ।
कपाल त भाइ।
Happy birthday to you. Happy birthday to you.
हस्, धन्यवाद।
आज मिति 2083 साल ज्येष्ठ महिनाको 13 गते यो शुभ दिनको शुभ बिहानीमा यस बगैँचा योग साधना केन्द्रमा उपस्थित हुनुभएका श्रद्धेय गुरुवर लगायत सम्पूर्ण योग प्रेमी साधक साधिकाजीहरू, यहाँहरू सबैमा ओमको शतशत नमन छ, हार्दिक अभिवादन छ, शुभकामना छ। आज विशेष दिन बगैँचा योग साधना केन्द्रको इतिहासमा हामीसँग हरेक दिन विशेष त रहन्छ नै, त्यो विशेषभित्र पनि अझ विशेष दिन आज हाम्रा श्रद्धेय गुरुअम्बिका सुवेदीज्यू, जो हाम्रो सबैको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, हामी सबैको लागि एउटा मार्गदर्शक हुनुहुन्छ, हामी सबैलाई स्वस्थ रहनको लागि अभिप्रेरित गरिराख्नुहुन्छ। हामी स्वस्थ हुनु भनेको व्यक्ति स्वस्थ हुनु मात्रैसँग सम्बन्ध छैन, हाम्रो परिवार स्वस्थ हुने कुरासँग जोडिएको छ। हाम्रो परिवार स्वस्थ हुनु भनेको हाम्रो समाज स्वस्थ हुनु हो, हाम्रो समाज स्वस्थ हुनु भनेको सिङ्गो जिल्ला स्वस्थ हुनु हो, जिल्ला स्वस्थ हुनु भनेको सिङ्गो मुलुक स्वस्थ हुनु हो। यो महान अभियानमा निरन्तर वर्षौँदेखिको हाम्रा आफ्ना तन मन र धन निरन्तर खर्च गर्दै गर्दै आजको मितिसम्म आएर हामी यति धेरै यस बगैँचा योग साधना केन्द्रमा गोलबन्द गराउन सफल हुनुभएका श्रद्धेय गुरु, यस बगैँचा योग साधना केन्द्रका अत्यन्त आदरणीय व्यक्तित्व मात्रै नभइकन जिल्ला पतञ्जलि महिला समिति धादिङका आदरणीय महामन्त्रीज्यू, हामी सबैका प्रेरणाका स्रोत, हामीलाई सदैव सत्मार्गमा हिँड्नलाई निरन्तर अभिप्रेरित गरिराख्नुहुने आदरणीय व्यक्तित्व अम्बिका सुवेदीज्यूका आज जन्मदिन, शुभ जन्मदिन परेको छ। यस शुभ जन्मदिनको पावन अवसरमा हामी सबैको तर्फबाट, हामी सबै यस बगैँचा योग साधना केन्द्रमा आबद्ध भएका सबै साधक साधिकाको तर्फबाट उहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछौँ। हामी सबैले उहाँको आगामी दिनहरू अत्यन्त सुखद रहोस्, सफल रहोस् र हामी सबैलाई प्रेरणा निरन्तर मिलिरहोस् र यस सत्मार्गमा उहाँको अझै समर्पित भाव जागिरहोस् भन्ने भावका साथ हामी सबैको तर्फबाट फेरि पनि उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना।
उहाँलाई दिनु कोषाध्यक्ष होइन, त्यो कोषाध्यक्ष आउनुहोस् न।
हाम्रो कोषाध्यक्ष सँगै यहाँ ल, थोरै सहयोग है मेरो।
सहयोग ताली।
1100 रु 1100 प्रदान गर्नुभएको छ। उहाँलाई जन्मदिनको धेरै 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 शुभकामना।
जाने
हस्, धन्यवाद। एउटा सानो गीत।
धन्यवाद, धन्यवाद।
चार वैदिक मन्त्र उच्चारण गर्छन्, सबैजनाले चट्ट चट्ट काटेर भावार्थ छ। हामी जम्मा 10 सेकेन्ड एकाग्र हुने। आउनुहोस्, आज चाहिँ स्वाध्याय मन्त्रको म भावार्थ भन्छु, सबैजना ध्यानपूर्वक, पालो पालो भन्छु, टाइम नभएको कारणले स्वाध्याय मन्त्रको। हामी गुरु चेलाको प्राकर्म।
हजुरहरूलाई छ मेरो प्राण रहन्जेल, मैले सकुन्जेल म ज्ञान दिइरहनेछु, लिइरहनेछु, आदान प्रदान गरिरहनेछु भन्दै सम्पूर्णमा धन्यवाद। आदरणीय व्यक्तित्वहरूमा जन्मदिन विशेष बनाइदिनु भएकोमा हृदयदेखि धन्यवाद। ओम।